सदस्यहरूको नाम वाचन गर्न गइरहेको छु र संघीय महासभा सदस्यको अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि संघीय महासभाका सदस्य आदरणीय नरबहादुर पुन्ज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि बलबहादुर थापाज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। बलबहादुर थापाज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी संघीय महासभाका सदस्य कर्णबहादुर विकज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि संघीय महासभा सदस्य आदरणीय नरबहादुर बमरेलज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुनका लागि संघीय महासभा सदस्य आदरणीय क्याप्टेन भीमबहादुर थापाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि संघीय महासभाका सदस्य आदरणीय दिलाराम श्रीषज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि संघीय महासभा सदस्य आदरणीय बलबहादुर गुरुङज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि संघीय महासभा सदस्य आदरणीय देवराम गाहा मगरज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि संघीय महासभाका सदस्य आदरणीय पानश्री थापाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि राष्ट्रिय संघीय महासभा सदस्य आदरणीय देवीराम शिरीष मगरज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र कहीँ कतै संघीय महासभाका सदस्यहरूको नामावली छुट्न गएछ भने तपाईहरूले आएर आसन ग्रहण गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी म आसन ग्रहण गर्न जोड्न गइरहेको छु। आसन ग्रहण गर्ने क्रममा राष्ट्रिय जनमुक्ति पार्टी प्रदेश परिचालन समिति प्रदेश नम्बर 5 तथा जिल्ला सल्लाहकार आदरणीय झमबहादुर गुरुङजीलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। झमबहादुर गुरुङजीलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्छु। त्यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि राष्ट्रिय जनमुक्ति पार्टी प्रदेश परिचालन समिति प्रदेश नम्बर 5 का उपाध्यक्ष आदरणीय धनी आलीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि प्रदेश परिचालन समिति प्रदेश नम्बर 5 का उपाध्यक्ष आदरणीय हरिओम विकजीलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि प्रदेश 5 का सचिव आदरणीय बालकिशोर राणाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि प्रदेश नम्बर 5 का उपसचिव तथा रूपन्देही इन्चार्ज आदरणीय चित्र प्रसाद गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि प्रदेश परिचालन समिति प्रदेश नम्बर 5 का कोषाध्यक्ष श्री लीलमाया राणाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि प्रदेश नम्बर 5 का सदस्य श्री कृष्ण नेपालीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि प्रदेश नम्बर 5 का सदस्य श्री रुमबहादुर फौदाज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि प्रदेश नम्बर 5 का सदस्य श्री लीलबहादुर थापाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि प्रदेश नम्बर 5 का सदस्य तथा महिला मोर्चा वरिष्ठ उपाध्यक्ष आदरणीय मधु राणाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि प्रदेश नम्बर 5 का सदस्य तथा राष्ट्रिय महिला मोर्चा जिल्ला अध्यक्ष आदरणीय बिमला गुरुङज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि राष्ट्रिय प्रदेश नम्बर 5 सदस्य तथा राष्ट्रिय महिला मोर्चा प्रदेश नम्बर 5 का सचिव श्री आशा गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि प्रदेश नम्बर 5 का सदस्य श्री श्यामबहादुर थापाज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनु लागि प्रदेश नम्बर 5 का सदस्य श्री ओम बहादुर विकाजीलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि प्रदेश नम्बर 5 का सदस्य श्री वर्ण बहादुर राणाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी कुनै पनि प्रदेश समितिको साथीहरूको नामावली छुट्न गएमा यहाँहरूले आएर आसन ग्रहण गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी म आसन ग्रहण गर्ने क्रममा आसन ग्रहण गरिदिनु हुनका लागि राष्ट्रिय जनमुक्ति पार्टी युवा महासंघका केन्द्रीय वरिष्ठ उपाध्यक्ष आदरणीय सुन्दर गुरुङज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी आसन ग्रहण गरिदिनु हुनका लागि सञ्चार विभाग प्रमुख तथा जनमुक्ति युवा महासंघ केन्द्रीय सचिव आदरणीय राम अस्लामीज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अतिथि आसन ग्रहण गर्नका लागि जिल्ला कार्य समितिका सल्लाहकार आदरणीय बलिराम थापाज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी रुपन्देही जिल्ला सल्लाहकार आदरणीय जनक थापाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि राष्ट्रिय जनमुक्ति पार्टी जिल्ला कार्य समितिका सल्लाहकार बलबहादुर थापाज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि गुल्मी तराई सम्पर्क मञ्चका अध्यक्ष श्री लुमबहादुर थापाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि पाल्पा तराई सम्पर्क मञ्चका अध्यक्ष आदरणीय धनी दर्लामी या उहाँको प्रतिनिधि कोही पनि हुनुहुन्छ भने पाल्पा तराई सम्पर्क मञ्चका प्रतिनिधिले आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी स्याङ्जा तराई सम्पर्क मञ्चका अध्यक्ष तथा हाम्रा 9 नम्बर वडाका जनप्रतिनिधि आदरणीय आनबहादुर सोती मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी बागलुङ तराई सम्पर्क मञ्चका अध्यक्ष श्री नरसिंह काउचाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी राष्ट्रिय जनमुक्ति पार्टी पूर्व जिल्ला सदस्य श्री भोजबहादुर राणाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरी राष्ट्रिय जनमुक्ति पूर्व जिल्ला सदस्य आदरणीय धनप्रसाद गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी जनमुक्ति युवा महासंघ रूपन्देहीका अध्यक्ष आदरणीय हेमन्त बुढाथोकीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। छुट्यो? ए प्रदेशको छुट्यो है, यहाँ नाम लेखेर।
नमस्कार है सबैलाई।
जनमुक्ति युवा महासंघ प्रदेश नम्बर 5 का अध्यक्ष आदरणीय डिबी थापाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि शङ्खनगर बनबाटिका लखन थापा स्मृति पार्कका अध्यक्ष माथर सिंह सलामी मगरज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी राष्ट्रिय जनमुक्ति पार्टी तिलोत्तमा नगर समितिका अध्यक्ष तथा जनप्रतिनिधि आदरणीय भमबहादुर बुढा मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी राष्ट्रिय जनमुक्ति पार्टी वडा नम्बर 16 का जनप्रतिनिधि आदरणीय होमबहादुर गाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी राष्ट्रिय जनमुक्ति पार्टी वडा नम्बर 16 का जनप्रतिनिधि आदरणीय जानकी सुनारज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरी जनप्रतिनिधि वडा नम्बर 9 का आदरणीय अरुणा राणाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। भनेको त्यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि बुटवल उपमहानगरपालिकाका अध्यक्ष आदरणीय थर्का बारागरेज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि सैना महिना नगर समितिका अध्यक्ष आदरणीय मुक्तबहादुर थापाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि सिद्धार्थ नगर समितिका अध्यक्ष तथा उपाध्यक्ष कोही प्रतिनिधि हुनुहुन्छ भने आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि देवदह नगर समितिका अध्यक्ष आदरणीय डम्बर बहादुर थापाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सिद्धार्थ नगरको सचिवज्यूलाई आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी क्षेत्रीय समितिका अध्यक्षज्यूहरू, क्षेत्र नम्बरका अध्यक्ष आदरणीय आशबहादुर गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी क्षेत्र नम्बर 2 का अध्यक्ष आदरणीय दुध बहादुर गुरुङज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी क्षेत्र नम्बर 3 का अध्यक्ष आदरणीय हरि दर्लामीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। गरी क्षेत्र नम्बर 5 का अध्यक्ष आदरणीय दुर्गाबहादुर थापाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी राष्ट्रिय जनमुक्ति पार्टी युवा महासंघका पूर्व संगठन सचिव आदरणीय कृष्ण गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहण गरिदिनु हुनका लागि वडा नम्बर 9 का जनप्रतिनिधि आदरणीय अरुणा राणाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। संघीय महासभा सदस्य आदरणीय ईश्वरबहादुर थापाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। राणा सरी देवदह नगरपालिका अध्यक्ष आदरणीय डम्बर बहादुर थापाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि बहुजाति संस्कृति मोर्चाका प्रतिनिधि मेयर सिंह थापाज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। म अरू अतिथिहरू आए लगतै फेरि म आसन ग्रहण जोड्न जानेछु र सम्पूर्ण आजको प्रमुख अतिथि, विशिष्ट अतिथि र सम्पूर्ण अतिथिज्यूहरूलाई आफ्नो स्वागत मन्तव्यद्वारा स्वागत गरिदिनु हुनका लागि राष्ट्रिय जनमुक्ति पार्टी जिल्ला कार्य समितिका उपाध्यक्ष आदरणीय पार्वती घती मगरज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ। आज यस राष्ट्रिय जनमुक्ति पार्टी 30औं स्थापना दिवसका कार्यक्रम सञ्चालकज्यू, साथै आज 30औं स्थापना दिवसका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र मञ्चमा आसीन हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू लगायत सम्पूर्ण उपस्थित हुनुभएका सम्पूर्ण पार्टीका नेता तथा कार्यकर्ताज्यूहरू, सम्पूर्ण पत्रकारज्यूहरूलाई, सम्पूर्ण उपस्थित हुनुभएका सज्जनवृन्द सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र राष्ट्रिय जनमुक्ति पार्टी जिल्ला समिति रूपन्देहीको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्दै जनमुक्ति अभिवादन टक्राउन चाहन्छु। र आज हामी 30औं स्थापना दिवस मनाइरहँदा यहाँहरू सम्पूर्णले आजको जुन यो स्थापना दिवसलाई भव्यताका साथ मनाउनु हुनेछ र सुरुदेखि अन्तिमसम्म यहाँहरू बसेर यो कार्यक्रमलाई सम्पन्न गर्नुहुनेछ भन्ने कुरा राख्न चाहन्छु। किनभने राष्ट्रिय जनमुक्ति पार्टी भनेको यो देशको हली होइन, मालिक हुनुपर्छ र नेता नेतृत्व आफै गर्न सक्नुपर्छ भन्ने कुरा एउटा मूल सिद्धान्त, आधार र विधि विधान रहेको हुँदा यहाँहरू सम्पूर्णले सुरुदेखि अन्तिमसम्म हाम्रा अतिथिज्यूहरू, प्रमुख अतिथिज्यूहरूले भनेका कुराहरूलाई मनन गर्नुहुनेछ र भावी दिनहरूमा आफै एउटा दास होइन, एउटा नोकर होइन, हामी एउटा मालिक हुनुपर्छ भन्ने कुरा यहाँहरूमा मनन गर्दै यो कार्यक्रमलाई सभ्यता र सफल भव्यताका साथ सम्पन्न गर्नुहुनेछ भन्ने कुरा राख्दै धेरै कुरा नबोलिकन आजको जुन समय परिस्थितिले गर्दा हामी धेरै ढिलो भइसकेका छौँ, तसर्थ यहाँहरू सम्पूर्णलाई पुनः स्वागत गर्दै आजको कार्यक्रमलाई भव्यताका साथ सफल पार्नुहुनेछ भन्ने कुरा राख्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। राष्ट्रिय जनमुक्ति पार्टी जिन्दाबाद।
अतिथि आसन ग्रहण गर्ने क्रममा आदिवासी जनजाति फनिज रूपन्देहीका अध्यक्ष आदरणीय सोनु थापाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो आजको कार्यक्रमलाई हाम्रो जुनै पनि कार्यक्रम गर्दा हामी एउटा नेपाली भएको नाताले हामीले आफ्नो राष्ट्रिय गानलाई सम्मान गर्नुपर्छ। त्यसै कारणले कार्यक्रम यो र हाम्रो कार्यक्रम सम्पूर्ण गर्न गइरहेको हुँदाखेरि आजका प्रमुख अतिथि आदरणीय कमला थापाज्यूलाई यो पानसमा बत्ती बालेर कार्यक्रम उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आजका विशिष्ट अतिथि अध्यक्ष लगायत सम्पूर्ण अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद छ आजका प्रमुख अतिथि तथा विशिष्ट अतिथि सम्पूर्ण अतिथिज्यूहरूलाई। आजको यस 30औं स्थापना दिवस हामीले पानसमा बत्ती बालेर सब उद्घाटन भएको यहाँहरूलाई जानकारी गराउँदैछौँ। अब हाम्रो यस कार्यक्रममा आरम्भ गर्नको लागि यो राष्ट्रिय गायन बजाएर सुरु गरिदिनुको लागि म अपरेटर साथीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र सम्पूर्ण साथी नेता कार्यकर्ताज्यूहरूलाई उठेर सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धेरै धेरै धन्यवाद छ सम्पूर्ण र हाम्रो आफ्नो पार्टीको सम्मानको लागि हाम्रो जनमुक्ति गीत रहेको छ। सम्पूर्णले उठेर सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्णले साथमा साथ दिएर गाइदिनु होला।
लेकर बेसी तराई पहाड उठा है, मिथिला मधेस थरुहट सबै
जुटा है,
लेकर बेसी तराई पहाड उठा है। विभेद र शोषणले थिचिएका इतिहासहरू मेटिएका, विभेद र शोषणले थिचिएका इतिहासहरू मेटिएका। जुटा है उठा है, लिम्बुवन खसान सबै उठा है, पहिचान खोज्ने नेपाली सबै जुटा है।
राष्ट्रिय जनमुक्ति पार्टी प्रदेश नम्बर 5 का अध्यक्ष तथा राष्ट्रिय महिला मोर्चा जिल्ला कार्य समितिका अध्यक्ष आदरणीय बिमला गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। अध्यक्ष आदरणीय प्रेम थापाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ राष्ट्रिय जनमुक्ति पार्टी जिल्ला कार्य समिति रूपन्देहीका 30औं स्थापना दिवस कार्यक्रमका सञ्चालक सचिव दिलमाया गुरुङज्यूलाई। आज राष्ट्रिय जनमुक्ति पार्टीद्वारा आयोजित 30औं स्थापना दिवस कार्यक्रममा हाम्रो निमन्त्रणालाई सहज स्वीकारेर यहाँ पाल्नुहुने प्रमुख पाहुना राष्ट्रिय जनमुक्ति पार्टी सङ्घीय परिषद उपाध्यक्ष प्रवास व्यक्तित्व आदरणीय कमला थापाज्यू, यस कार्यक्रमका विशिष्ट पाहुना राष्ट्रिय जनमुक्ति पार्टी केन्द्रीय सचिव तथा सामाजिक रूपन्देहीद्वारा आयोजित यस स्थापना दिवस कार्यक्रममा यहाँ हाम्रो निम्तालाई स्वीकार गरेर यहाँ आउनुभयो। यो जाडो मौसममा पनि यहाँ आएर यो कार्यक्रमलाई भव्य और सभ्य पार्नका निम्ति आउनुभएकोमा म सम्पूर्णमा स्वागत तथा धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। आज हामीसँग यस्ता धेरै व्यक्तित्वहरू हुनुहुन्छ जो कि स्थापना कालदेखि हालसम्म पार्टीको लागि एउटा सहयोद्धाको रूपमा काम गर्नुहुने हाम्रा सङ्घीय महासभाका सदस्यज्यूहरू, संस्थापकज्यूहरू, उहाँहरूलाई पनि केही सम्झने कुराहरू रहेको हुँदाखेरि हामी धेरै कुराकानी नगरिकन हाम्रा संस्थापकज्यूहरूलाई केही सम्मान कार्यक्रम गर्ने, साथै हामीले यो राष्ट्रिय जनमुक्ति पार्टीको 30औं स्थापना दिवस पूर्व सन्ध्यामा हाम्रा युवा महासङ्घ जिल्ला रूपन्देहीको सहआयोजनामा रक्तदान कार्यक्रम गरेका थियौँ। पूर्व घोषित हाम्रा सञ्चालकज्यूले भनिसक्नु भएको छ, जसमा हामीले 66 युनिट ब्लड कलेक्सन गर्न सक्षम भएका छौँ। रक्तदान नै जीवनदान हो भन्ने उद्देश्यका साथ जो कार्यक्रम हामीले गरेका थियौँ, यही माघ 3 2077 का दिन हामीले पार्टी कार्यालय मङ्गलापुरमा रक्तदान कार्यक्रम राखेका थियौँ, जसमा स्वतःस्फूर्त रूपमा युवाहरू आएर रक्तदान गर्नुभयो। करिब 100 जना भन्दा बढी युवाहरू पनि आउनुभएको थियो। तर त्यहाँ चाहिँ अलिकति हाम्रो कार्यक्रम जुझेको हुँदा त्यही दिन रूपन्देही जिल्लाको व्यवस्थापन र प्रदेश परिचालन समितिको आयोजनामा विरोध तथा खबरदारी र्याली तथा कार्यक्रम रहेको हुँदाखेरि हामीले त्यो कार्यक्रमलाई यति सम्पन्न गर्न सकेनौँ। यसमा म क्षमा प्रार्थी छु। फेरि पनि युवाहरूले स्वतःस्फूर्त रूपमा जुन तरिकाले त्यहाँ आएर रक्तदान कार्यक्रम गर्नुभयो, उहाँहरूलाई पुनः म यसै मञ्चबाट धन्यवाद पनि दिन चाहन्छु र आज हामी उहाँहरूलाई एउटा सम्मान पत्र पनि प्रदान गर्दैछौँ। साथै हाम्रा पूर्व संस्थापक साथीहरू, योद्धाहरूलाई पनि सम्झने कुरा रहेको छ। त्यो कार्यक्रम रहेको हुँदाखेरि हामीले धेरै कुराहरू नगरिकन उहाँहरूलाई सम्झने कुरा, सम्मान पत्र प्रदान गर्ने कुरा र केही कुरा चाहिँ नि अहिलेको चाहिँ नि जल्दो बल्दो हिसाबले जुन तरिकाले नेपालमा अहिले राजनीति चर्किएको छ त्यस विषयमा पनि हाम्रा प्रमुख वक्ताज्यूहरूबाट सुन्नु नै हुनेछ भन्ने कुराहरू राख्दै तपाईहरूलाई थाहा भएकै कुरा हो, आज नेपालमा कसरी चाहिँ नि राजनीति चलिरहेको छ त भन्ने कुरामा कसैलाई पनि ऊ छैन, सबैलाई थाहा भएकै कुरा हो। सामाजिक सञ्जाल ब्युरो अथवा तपाईँहरूले टेलिभिजनबाट, न्युजबाट हेरिराख्नु भएको छ कि आज यो देश नेपाललाई 2/3 बहुमत लिएर सुखी नेपाली समृद्ध नेपाल बनाउँछु भनेर जुन तरिकाले 2/3 नजिकको एउटा सरकार थियो, त्यो सरकारले 3 वर्षको कार्यकाल पुरा नगर्दै एक आपसमा आफ्नो जुङ्गाको लडाईँमा देशलाई बन्धक बनाएको अवस्था छ। अब जनमुक्तिको विकल्प छैन। जनमुक्ति पार्टी नै एउटा यस्तो पार्टी हो, अब यो देशलाई चाहिँ नि समृद्ध नेपाल, सुखी नेपाली बनाउन सक्छ भन्ने हाम्रो आह्वान पनि छ। हामी उद्घोष गर्न चाहन्छौँ, यो देशमा 2/3 सरकारले आजसम्म के गर्यो भन्ने कुरामा तपाईँहरूलाई प्रष्ट छ कि यो देशमा एकल जातीय नस्लवाद सरकारले केही पनि गर्न सक्दैन। यिनीहरू आपसमा झगडा र आपसी चाहिँ नि जुङ्गाको लडाईँमा देशलाई बन्धक बनाएको अवस्था छ। यसमा हामी नेपाली जनताहरू सचेत हुन अति आवश्यक पनि मैले ठान्दछु। अब एउटा कुरा म तपाईँलाई भनेर बिदा हुन चाहन्छु कि 2078मा हाम्रो चाहिँ नि राष्ट्रिय जनगणना हुँदैछ। यो राष्ट्रिय जनगणनामा हामी कसरी अगाडि बढ्ने, हामी एउटा नेपाली कसरी सचेत हुने भन्ने कुरामा तपाईँहरू सचेत हुन अति आवश्यक मैले ठान्दछु। किनभने यही एउटा राष्ट्रिय जनगणना हो जो 10 वर्षको बाद हुन गइरहेको छ। यो राष्ट्रिय जनगणनामा यदि तपाईँले आफ्नो सही तरिकाको आफ्नो धर्म, थर, भाषा यो सबैलाई चाहिँ कोड गरेर सही सचेत तरिकाले यदि राष्ट्रिय जनगणना गराउनु भयो भने भोलि बिहान तपाईँ हाम्रा आउने सन्ततिलाई हामीले जवाबदेही हुनेछौँ कि भाइ हामीले गरेका छौँ केही कुरा भनेर। यदि हामीले यो कुरामा चुक गऱ्यौँ भने हामीले चाहिँ उनीहरूले जो भन्यो, किनभने जो मान्छे अहिले आउँदैछ जनगणनाको लागि ती मान्छे प्रशिक्षित हुन्छन्, ती जातिकै हुन्छन्, ती स्थानबाट तिनीहरू त्यसरी नै प्रशिक्षित भएर आएका हुन्छन्। तपाईँको घरमा आएर तपाईको नाम र उमेर मात्रै सोध्छन्, भाषा पनि सोध्दैनन्, थर पनि सोध्दैनन्, केही सोध्दैनन्। उनीहरूले आफै चाहिँ नि भरेर जान्छन्, जसले गर्दाखेरि हाम्रो चाहिँ नि राष्ट्रिय जनगणनामा हामी को हो भन्ने पहिचान आउन सकेको छैन। यसको लागि निश्चित रूपमा हामी सचेत हुन जरुरी छ। हाम्रो राष्ट्रिय जनमुक्ति पार्टीद्वारा तपाईहरुलाई प्रशिक्षण कार्यक्रम पनि ल्याउने हामी प्रतिबद्ध छौँ। हामी यो प्रशिक्षण पनि गराउनेछौँ, किनभने 2078 सालभन्दा पहिल्यै करिब यही फागुन चैत 2077 देखि यो कार्यक्रम सुरु हुन गइरहेको छ। त्यसर्थ हामी सचेत हुन अति आवश्यक मैले ठान्दछु। अहिले राष्ट्रिय जनमुक्ति पार्टीले हालसम्म के गर्दैछ, कसरी काम गर्दैछ भन्ने कुरामा कतिपय संस्थापक ज्यूहरूलाई चासोको विषय हुन सक्छ। त्यसमा राष्ट्रिय जनमुक्ति पार्टीले धेरै राम्रो कामहरू गर्दै आइरहेको अवस्था छ। 2076 जेठ 15 गणतन्त्र दिवसको दिनदेखि भ्रष्टाचार विरोधको आन्दोलनमा करिब 16-17वटा हाम्रो चाहिँ रुपन्देही जिल्ला अन्तर्गतका ठाउँमा गाउँ नगरपालिकामा हामीले भ्रष्टाचार विरुद्धको कार्यक्रम, हस्ताक्षर सङ्कलन कार्यक्रम गरेका छौँ। यही 2077 साल मङ्सिर 15 देखि पुस 10 गतेसम्म हामीले फेरि साङ्गठनिक अभियानको कार्यक्रम पनि गरेका छौँ, जसमध्येमा आज हाम्रा केन्द्रीय नेताज्यूहरू, हाम्रा स्थानीय नेताज्यूहरू ठाउँ ठाउँमा स्याङ्जा जिल्ला, बागलुङ जिल्ला, गुल्मी जिल्लामा पनि यो कार्यक्रम गर्न गइरहनु भएको छ। हाम्रो पार्टीलाई सङ्गठनको माध्यमबाट अगाडि बढाउनु पर्छ भन्ने ध्येयले हामीले राम्रो काम पनि गर्न कोसिस गरिरहेका छौँ। अब तपाईहरूको मात्र कुरा के भनेपछि जति हामी आज यहाँ एकत्रित भएका छौँ, एकजना बराबर 10 जनालाई पनि हामीले सचेत बनाउन सक्यौँ भने हाम्रो राष्ट्रिय जनमुक्ति पार्टी अहिले जो वैकल्पिक पार्टी हो सरकारको लागि, त्यो चाहिँ निश्चय नै राष्ट्रिय पार्टी बन्न सक्छ। यसमा चाहिँ नि तपाईहरू ढुक्क रहनुहोस्। तपाईहरूको मात्र आवाज के चाहियो भनेपछि राष्ट्रिय जनमुक्ति पार्टीले जो गर्छ त्यो चाहिँ अरू कसैले पनि गर्न सक्दैन भन्ने दृढ विश्वास राखेर काम गर्नुहोस् भन्ने कुराहरू राख्दै अहिलेलाई म धेरै कुरा नगरिकन आज भोजनको व्यवस्था पनि छ। भोजन गरे पश्चात फेरि हामी नाचगानको कार्यक्रम, सांस्कृतिक कार्यक्रम पनि गरौँला भन्ने कुरा राख्दै हाम्रा सम्पूर्ण उपस्थित हुनुभएका हाम्रा प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सङ्घीय महासभाका सम्पूर्ण अतिथिज्यूहरू, प्रदेशका नेताज्यूहरू सम्पूर्णमा पुनः क्षमा याचना गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार। राष्ट्रिय जनमुक्ति पार्टी जिन्दाबाद।
धेरै धेरै धन्यवाद छ राष्ट्रिय जनमुक्ति पार्टी जिल्ला कार्य समितिको अध्यक्षज्यूलाई। उहाँले सटिकमा आफ्नो भनाइहरू राखेर गइसक्नु भएको छ। म फेरि आसन ग्रहण जोड्न गइरहेको छु। आसन ग्रहण जोड्ने क्रममा राष्ट्रिय जनमुक्ति पार्टी सङ्घीय महासभा सदस्य क्याप्टेन मानबहादुर राणाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। सरी, मनबहादुर थापाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी पाल्पा तराई सम्पर्क मञ्चका उपाध्यक्ष आदरणीय दलबहादुर दलमीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी राष्ट्रिय जनमुक्ति पार्टी पूर्व जिल्ला सदस्य आदरणीय धनप्रसाद गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि राष्ट्रिय जनमुक्ति पार्टी ओम सत्य गाउँ समितिका अध्यक्ष आदरणीय क्याप्टेन नन्द प्रसाद गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी आज यस राष्ट्रिय जनमुक्ति पार्टीको 30औं स्थापना दिवसको शुभ अवसरमा आफ्नो संक्षिप्त भनाइ राखिदिनु हुनका लागि सम्पूर्ण सम्पर्क मञ्चको तर्फबाट बागलुङ तराई सम्पर्क मञ्चका अध्यक्ष आदरणीय नरसिंह काउजाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ कार्यक्रम सञ्चालक सचिवज्यूलाई। र आज हाम्रो यो 30औं स्थापना दिवसको कार्यक्रमका अध्यक्ष महोदय र प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, सम्पूर्ण मञ्चमा आसन गर्नुभएका अतिथिहरू र उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई राष्ट्रिय जनमुक्ति पार्टी बागलुङ तराई सम्पर्क मञ्चको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म न्यानो जनमुक्ति अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोला। र मैले भन्नुपर्दा एउटै कुरा मात्रै भन्छु, पहिला पहिला भन्ने गर्थेँ कि हाम्रो राष्ट्रिय जनमुक्ति पार्टी भनेको यस्तो पार्टी हो कि अगाडि जानुको लागि कहिले पनि नथाक्ने, बोल्नुको लागि कसैसित नझुक्ने र उस्तै परे लडाइँको सामना पनि गर्न सक्ने हाम्रो जनमुक्ति पार्टी हो। त्यसकारणले सम्पूर्ण साथीहरूले हाम्रो राष्ट्रिय जनमुक्ति पार्टी सत्तामा पुगेन भनेर सानो मन नगइकन पार्टीलाई सहयोग गर्नुहुन भन्ने म अनुरोध गर्न चाहन्छु। हेर्नुहोस् त, किन भन्दाखेरि म एउटा तपाईँहरूको अगाडि उभिएको छु। म एकाइ सचिवदेखि लिएर जिल्ला सदस्यसम्म र भूभू राई सङ्गठनको जिल्ला अध्यक्षसम्म गरेर आएको छु र फेरि अहिले पार्टीले मलाई भारी बोकाएको छ, त्यो भारी बोक्न म तयार छु र बागलुङ तराई सम्पर्क मञ्चको अध्यक्ष बनाउनु भएको छ। त्यो कारणले हामीले कहिले पनि हिम्मत हार्नुहुन्न। र एउटा कुरा मैले के भन्न चाहन्छु भन्दाखेरि जहिले पनि होला निर्वाचन अवश्य हुन्छ, त्यो निर्वाचनमा सबैले तन र मन धनले पार्टीलाई सहयोग गर्ने हो र बिचबिचमा कोही चाहिँ नि माछाको बिचमा कोही भ्यागुटा उफर्छ भने त्यो भ्यागुटाको खुट्टा समातेर त्यो भ्यागुटाको खुट्टा पड्काएर बाहिर खोलादेखि बाहिर फालिदिनु होला भन्ने पनि म अनुरोध गर्न चाहन्छु। किन भन्दाखेरि निर्वाचनको बेलामा सम्पूर्ण साथीहरूले सुन्नुहोला, निर्वाचनको समयमा सबैले हाम्रो जनमुक्ति पार्टीलाई सानो देख्छ, होच्याउँछन्। आज पनि हाम्रो प्रदेश 5 नम्बर प्रदेशले पत्रकार सम्मेलन गरेको रहेछ, मलाई पनि बोलाउनु भएको थियो, म त्यहाँ पुगेँ। पुग्दाखेरि एकजना अर्को पार्टीको मान्छेहरूलाई पनि बोलाउनु भएको, एकजनाले के भन्यो त भन्दाखेरि जनमुक्ति पार्टी भनेको 30 वर्ष काटिसकेको लागिसकेको, तर म चाहिँ नि विवेक पार्टीमा आएर 5 वर्ष 4 वर्षसम्म मात्र म बोलेको भन्दाखेरि उसले के भन्न खोजेको भन्दाखेरि म विवेकशील पार्टीमा आएर 5 वर्ष 4 वर्ष गरेको पार्टी जति पनि काम नजान्ने जनमुक्ति पार्टी 30 वर्ष पुगेकोले भन्न खोजेको, त्यसरी चाहिँ नि हामीलाई सानो देख्छन्। त्यो व्यक्तिहरूलाई हामीले चिनिरहनुपर्छ र भोलि तपाईँको निर्वाचनको समयमा त्यो पार्टीलाई चाहिँ कसरी चिन्ने, कसरी चाहिँ तल गराउने भन्ने कुरो हामीले जान्नुपर्छ। एउटा मलाई याद आयो, तपाईँलाई अन्तिममा के भन्न चाहन्छु भने 2054 सालमा स्थानीय चुनाव भएको थियो। म पनि उम्मेदवार थिएँ बुटोल वडा नम्बर 10बाट। तर त्यति बेला एमालेको एउटा भाइ 10-20 20 हजार रुपियाँ खोल्टीमा लिएर बाँड्दै हिँडेको रहेछ रातिमा। त्यो भाइलाई समातेर त्यसको खोल्टीमा हात हालेर त्यो पैसा चाहिँ मैले झिकेको हो। त्यो व्यक्ति सुक्खनगरमा अहिले छैन, सुक्खनगरबाट घरबास बेचेर चाहिँ अन्त्य सरेको छ। त्यस्तो त्यस्तो व्यक्तिलाई हामीले चिन्नुपर्छ। हाम्रै गुरुङ मगर समुदायभित्र छन्, त्यो व्यक्तिलाई चिन्नु होला भन्ने मेरो अनुरोध छ। र म धेरै नबोलिकन हाम्रा नेताजीहरू हुनुहुन्छ, उहाँलाई समय राख्दै मेरो कुरालाई यहीँ अन्त गर्दै म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। बागलुङ तराई सम्पूर्ण जिन्दाबाद। धन्यवाद।
धेरै धेरै धन्यवाद छ सम्पूर्ण सम्पर्क मञ्चको तर्फबाट आफ्नो भनाइहरू राखेर गइसक्नु भएको छ। बागलुङ तराई सम्पर्क मञ्चका अध्यक्ष आदरणीय नरसिंह काउचाज्यूलाई। अब म फेरि यहाँहरूलाई मनोरञ्जन दिनको लागि हाम्रो बुटोल उपमहानगरपालिका 8 का बहिनी मिस्मा थापाज्यूलाई आफ्नो नृत्य प्रस्तुत गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँको गीतको बोल छ चमचम वैशाखको बेला।
ए सिर्जना, सेनिस न थाले कि माले? माले। अपि।
यो टोयलेटमा यो वनको लागि यो वनको समितिहरूले कति पैसा लुटिरहेको छ। यही वनको नाममा कति यहाँ कार्यकर्ताहरू जम्मा गरिरहेको छ। तर एउटा टोयलेट साफ गर्न सक्दैन। एउटा टोयलेट साफ गर्न नसक्नेले समृद्ध नेपालको सपना देखाउने, हामीलाई त्यस्तो किसिमको व्यवहारमा हामीले विश्वास गर्ने, अरू त्यसैलाई हामीले भोट दिन्छौँ भने हामी मूर्ख होइनौँ, महामूर्ख। त्यसलाई अबको दिनमा हामी सचेत हुनुपर्छ। राष्ट्रिय जनमुक्ति पार्टीको स्वाभिमान पार्टी र गौरव पार्टीलाई पार्टी चुनाव चिन्ह घरलाई चिनिदिनु होला। र अगाडिको दिनमा हामी पुरै परिवर्तन चाहन चाहन्छौँ। यो शासकमाथि हामी विश्वास गर्दैनौँ। यो शासक कम्युनिस्ट र काङ्ग्रेस राजपाले आज जति शासन गर्यो त्यति यो देशको विखण्डन भयो। हिजो अस्ति मात्रै प्रदीप कुमार गेवाली भारतमा गएर राजनाथ सिंहलाई ढोगेर आएको देख्नुभयो। उसको भाइसित कति मिल्छ, तर तपाईँले कहिले प्रदीप कुमार गेवालीलाई भेट्टा भनेपछि तपाईँलाई हेर्दा नै हेर्दैन। आफ्नै परिवारलाई, आफ्नै सन्तानलाई, आफ्नै जनतालाई त्यसले चिन्दैन। तर राजनाथ सिंह उहाँ भारतको मान्छेलाई गएर ढोगेर रुनै खोजेको थियो। त्यस्तो स्थिति छ। त्यस कारणले हामी अब सुध्रिन जरुरी छ भन्दै पुनः एकपालि फेरि तपाईँहरू सम्पूर्णलाई यो 30औं स्थापना दिवसको हार्दिक शुभकामना, मङ्गलमय शुभकामना दिँदै मेरो भनाइहरू यहीँ अन्त गर्न चाहन्छु। हवस् त, धन्यवाद।
लाउरे पार्टीमा आउनु पर्यो भन्दाखेरि उहाँले के जवाब दिनुभयो भन्दा त्यो सानो पार्टीमा के जाने हो खै, के गर्छ भने तिनीहरू त केही काम गर्नै सकेको छैन, त्यस्तो पार्टीमा के जाने भाइ? आऊ न, सबै आएर चाहिँ हामी ठुलो पार्टी बन्ने हो नि। अब ठुलो पार्टीमा जाने अरे, ठुलो पार्टीले ओछ्याल दिन्छ अरे, छाया दिन्छ अरे, पैसा माग्यो भने दिन्छ अरे, जे पनि दिन्छ अरे। मैले भने त्यो झोला बोक्नु जाने हो त, झोलै बोक्नु त गएको हो। अहिले आदिवासीको चाहिँ लाउरेहरू सबै चाहिँ त्यो तिनवटा उसमा पार्टीमा छन् र तिनीहरूको कोही काम छैन, सिर्फ मान्छेलाई लैजाएर भोट दिलाउने, अरूलाई यो दिन्छु यो गर्छु भन्ने मात्रै कुरा छ। र यसलागि अब हामी अहिले हाम्रो पार्टीले अहिले यो अहिले आउने चुनावको लागि हामीले धेरै ख्याल गर्नु परिरहेको छ। अहिले पार्टीहरूले चाहिँ पुरै 12 जिल्लामा गएर सङ्गठित गरिरहेको छन् र हामी जति पनि रुपन्देहीमा राख्ने बसोबासो गर्ने सबै जनजाति आदिवासीहरू पछाडि परेको कारणले अब हामी पछाडि पर्नु हुँदैन, हामी अघि बढ्नुपर्छ। अघि कसरी बढ्नुपर्छ भन्दाखेरि त अघि लैजाने त फेरि भोटै रहेछ नि त, भोट पाएपछि अघि गइने भयो, अब हामी भोटै नपाएपछि हामी अघि कसरी जान्छ त? यसलागि अर्को कुरा के
तारू मगरज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
स्वीकार्नुहोला। सर्वप्रथम म यस कार्यक्रम पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। साथै 30औं स्थापना दिवसको उपलक्ष्यमा सम्पूर्ण नेतागणज्यूहरू, कार्यकर्ताज्यूहरू, शुभचिन्तकज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा सुख, शान्ति, सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। साथै यस दिवसले सम्पूर्ण नेतागण तथा कार्यकर्ताज्यूहरूलाई नेपाल र नेपालीलाई एकताबद्ध गराउँदै नेपाल र नेपालीको शान्तिको लागि, सुरक्षाको लागि, विकासको लागि, यो देशमा जुन अहिलेको विषम परिस्थितिको निकासको लागि सम्पूर्ण नेपाली जनतालाई एकताबद्ध गराउँदै, गोलबन्द गराउँदै एउटा देशलाई निकास दिन सम्पूर्ण नेतागणज्यूहरू अथवा कार्य।
कुनै जातिको हुँदैन, यो कुरा ध्यान दिनुहोला। हाम्रो पार्टी राष्ट्रिय जनमुक्ति पार्टी भनेको यो देशको कमसेकम 130 पार्टी मध्येमा 10 नम्बरको पार्टी हो राष्ट्रिय जनमुक्ति पार्टी। हालाकि अहिले सत्तामा नभए तापनि हाम्रो चाहिँ अङ्कगणितीय हिसाबले राष्ट्रिय जनमुक्ति पार्टी 10 नम्बरमा छ, याद गर्नुहोस्। पार्टीको विचार र सिद्धान्त एकदम चाहिँ ज्वलन्त रूपमा यो कुरा ध्यान दिनुहोस्। हामी हाम्रो पार्टीको सच्चा सिपाही, हामी संविधान 2072 को पुनर्लेखन हुनुपर्छ। ठिक।